आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ, यो हाम्रो देशको झन्डा हो, यो राष्ट्रिय झन्डा हो। यो राष्ट्रिय झन्डाको अवस्था यहाँनिर यस्तो भइरहेको छ दर्शक महानुभावहरू। यो झन्डाको बेहाल तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो राष्ट्रिय झन्डा यति कुरूप भएर यहाँनिर छेद विच्छेद भएको अवस्थामा यसरी राखिएको छ दर्शक महानुभावहरू। यो झन्डाको अवस्थालाई हेरेर तपाईँहरूले के भन्नुहुन्छ? संसारमै फरक हाम्रो राष्ट्रिय झन्डा, त्यसमाथि पनि यो अझै फरक भएको यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यस्तो छ राष्ट्रिय झन्डाको अवस्था। ल हेर्नुहोस्, भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। यो झन्डाले के सन्देश दिन्छ दर्शक महानुभावहरू, यसलाई तुरुन्त हेर्नुपर्ने देखिन्छ। यो 17 नम्बरको अवस्था हो। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, यो झन्डाको अवस्था यस्तो छ। र यहाँनिर तत्काल यो जुन राष्ट्रिय झन्डालाई चाहिँ पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने देखिन्छ दर्शक महानुभावहरू। आफ्नो विचार भने तपाईँहरूले अवश्य दिनुहोला। यो वडा नम्बर 17 धरानमा झन्डाको स्थिति यस्तो छ। तपाईँहरूले त्यसलाई कसरी हेर्नुहुन्छ, आफ्नो पूर्ण प्रतिक्रिया भन्ने दिन नभुल्नु। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
आराम कुशल हुनुहुन्छ सर?
एकदम।
तपाईँ 17 निवासी हुनुहुन्छ हजुर?
हजुर हजुर।
यहाँनिर म एउटा यात्रामा रहँदाखेरि यो जुन तपाईँको सडक बिचमा रहेको हाम्रो देशको राष्ट्रिय झन्डाहरू च्यातचुत भएको अवस्थामा देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ? के गर्नु पर्ला स्थानीयले?
यसले अब म के भन्छु भने स्थानीय सरकारले हेर्नुपर्ने हो, व्यक्तिले हेर्ने कुरा होइन। स्थानीय सरकारले हेर्नुपर्ने कुरा हुन्छ। स्थानीय सरकारले सबै काम गर्नुपर्छ, व्यक्तिको कुरा चाहिँ होइन, होइन। अब स्थानीय सरकारले कस्तो रूपमा चलिरहेको छ, भइरहेको छ, त्यो चाहिँ त्यो एउटा मानव उहाँको आँखा अगाडि छ, हामीले भन्ने कुरा केही पनि छैन छ त।
तर एउटा नागरिकको तर्फबाट
नागरिकको हिसाबले हो सुझाव दिनुपर्ने हो, तर एउटा सुझाव आँखा अगाडि छ भने सुझाव गर्ने कुरा होइन।
भन्नुको मतलब तपाईँहरूको 17 नम्बरको वडा सरकार प्रमुख यहीँ नजिकै हुनुहुन्छ, उहाँको घर त्यही भन्नु?
अगाडि अगाडि नजिक होइन, तिनै अगाडि आमुने सामुन्ने
ए, आमुने सामुने हुनुहुन्छ उहाँ। उहाँले यस विषयमा केही तपाईँहरूलाई राय सुझाव या सल्लाह केही माग्नु भएको छ?
होइन त्यस्तो।
के भन्नुहुन्छ त उहाँलाई? तपाईँ त 17 नम्बर निवासी हुनुहुन्छ सर।
अब सरकारले अब हामी के भन्न चाहन्छौँ भने जसरी राम्रो हुन्छ त्यसरी गरौँ भन्ने कुरा मात्रै हामी सुझाव दिन चाहन्छौँ।
हजुर
अब उहाँले गर्नुहुन्न भने त्यो त कुरा करले त हुँदैन।
हजुर।
त्यसैले गर्दाखेरि राम्रो देखिनको लागि, भलाइ देखिनको लागि गर्नु राम्रो कुरा हो।
यो हामी अन्य देशमा अन्य मुलुकमा जाँदाखेरि सर हाम्रो देशलाई प्रतिनिधित्व गर्न या चिनाउनका निम्ति हाम्रो शान, हाम्रो नेपाललाई प्रतिनिधित्व गर्न यो जुन हाम्रो राष्ट्रिय झन्डा छ नि सर, यसरी च्यातिराख्दाखेरि चाहिँ एउटा नागरिकले हाम्रो तर्फबाट केसम्म गर्न सकिन्छ होला?
हजुर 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 हजुर।
र तपाईँलाई यदि कसैले सर हामीलाई अलिकति झन्डा किन्नेलाई थोरै सहयोग गर्नुहोस् न भन्यो भने तयार हुनुहुन्छ तपाईँ?
त्यो अब यस्तो चाहियो भनेर भन्छ भने त त्यो सानो तिनो कुरा हो, त्यो केही पनि होइन। तर एउटा कुरा हो, जसले एउटा राष्ट्रको जुन ठाउँमा बसिरहेको छ, टन्न हुने ठाउँमा हामीलाई त्यस्तो खालको पर्दैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब राष्ट्रमा हेर्छौँ भने कस्ता कस्ता घोटाला गरेर कस्ता कस्ता काम गरेर हिँडेका छन्, हामीले भन्नुपर्ने त्यसमा कुनै कुरा छैन। किनभने अब सरकारको कुरा त हामीले त किन गर्नुहोस् भन्नु पनि छैन, किन नगरोस् भन्नु पनि छैन। किनभने उनीहरूले गरेको कार्य त हामी सुन्दैछौँ, बुझ्दैछौँ। त्यसले गर्दाखेरि अब उहाँहरूको कुरा गर्ने पनि होइन, आफ्नो सुती खेती गर्ने, खाने बस्ने, त्योभन्दा अर्को कुरा केही नै छैन।
सरलाई अन्तिममा सर, तपाईँहरू 17 नम्बरको निवासी हुनुहुन्छ, तपाईँहरूको यति राम्रो चिल्लो सडकमा ठुलो सडकमा च्यातिएको झन्डा देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
दुःख लाग्दो कुरा हो, दुःख लाग्दो कुरा हो नि त्यो त। अब त्यो राष्ट्रिय झन्डा भनेको अब एउटा राष्ट्रलाई चिनाउने झन्डा हो, जसले चाहिँ होइन प्रतिनिधित्व गर्छ, त्यो त एउटा दुःख लाग्दो कुरा हो।
आँखा अगाडि छ र पनि देख्नु भएन, तपाईँको भनाइ त्यति।
हो त्यो कुरा त्यति नै।
जाँदा जाँदै हजुरको नाम भनिदिनुहोस् न।
खनिन्द्र श्रेष्ठ, खनिन्द्र।
फणिन्द्र श्रेष्ठ, धरान 17।
हजुर हजुर।
समय र विचारको लागि सरलाई धन्यवाद। नमस्कार हजुर।
हवस्, नमस्कार।
सर नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ सर?
हजुर नमस्कार।
तपाईँ 17को निवासी?
हजुर ठिकै छ। हजुर
यो म एउटा यात्रामा रहँदाखेरि यो जुन 17 नम्बर धरान होइन, अत्यन्तै ठुलो र अत्यन्तै चिल्लो रोड, तर बिचमा राखिएको हाम्रो देशको राष्ट्रिय झन्डाहरू चताचुलो अवस्थामा च्यातिएको अवस्थामा परिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ सर?
हजुर। यो अब राष्ट्रिय झन्डा राख्ने काम भनेको वडा कार्यालयले राखेको होला। अब आर्थिक वर्षको अन्त्य भएर बजेट सकिएको होला। नगरमा पनि अब अहिले बजेट शून्य छ, त्यो भएर होला। अब यसलाई ध्यान आकर्षण गराउनुपर्छ।
यो तपाईँले यो दृश्य हेर्नुभएको छ, जुन राष्ट्रिय झन्डाको दृश्यहरू तलतिर च्यातचुत परेको अवस्थामा कुनै पनि एउटा टुक्रा पनि छैन कुनैमा सर, सबै छिल्ला बिल्ला रिबनको टुक्रा जस्तो फहराइरहेको छ।
हजुर।
यसले सन्देश के देला सर? यो हामीलाई हाम्रो देशको हामी तपाईँ हामी यो नागरिक भएको हिसाबले भन्ने कि त्यसलाई निकालिहाल्नु पऱ्यो कि त नयाँ फेर्नु पऱ्यो, के भन्नुहुन्छ तपाईँ सर?
अब राष्ट्रिय झन्डाको महत्त्व आवश्यकता सबैको लागि हुन्छ।
हजुर।
अब यो चाहिँ अहिले अब जसले राख्नुभयो उहाँहरूले त्यसलाई व्यवस्था गर्नुभएको होला।
अँ अँ
यसले समग्र अब देशको राजनीतिक अवस्थालाई प्रतिनिधित्व पनि गर्छ होइन।
अँ
त्यही एउटा प्रतिनिधिमूलक रूपमा लिउँ न, किनभने अब राष्ट्र यसरी नै लथालिङ्ग भइरहेछ होइन।
अँ यो बडो गजबको कुरा निकाल्नुभयो।
हजुर,
राष्ट्र यसरी जसरी झन्डा च्यातिएको छ यसले प्रतिनिधित्व गर्यो।
त्यसरी नै प्रतिनिधित्व नै भन्नुपर्छ, किनभने अलिक अब संवेदनशील हुनुपर्छ होइन।
अँ अँ
अब राष्ट्रिय झन्डा त गौरवको विषय हो नि त।
अँ
अब राष्ट्रिय झन्डालाई कि त राख्नु हुँदैन, अब सम्बन्धित वडा कार्यालयमा होइन, मन्त्रालयमा, सरकारी अफिसहरूमा राख्नु पर्यो।
अँ
अब बाटोमा झन्डा राखिदिने अनि त्यसलाई चाहिँ फेरि मर्मत सम्भार नगर्ने, हेरचाह नगर्ने भन्दा त्यो त त्यस्तै त भएको छ त। मान्छेहरू जाने राजनीतिक रूपमा प्रतिनिधित्व गर्ने, अनि प्रतिनिधित्व गरिसके ठाउँमा पुगिसकेपछि फेरि समस्याहरू जुनका त्यो छोड्ने, व्यवस्था गर्ने जुन चलन छ, यसको एउटा स्याम्बल होला प्रतिनिधि।
अब तपाईँ 17 नम्बर निवासी या 17 नम्बर धरान 17को नागरिक पनि हुनुहुन्छ।
हजुर,
यदि तपाईँलाई कसैले या मैले यो झन्डा परिवर्तन गरौँ न सर, केही पैसा निकालेर भन्यो भने तयार हुनुहुन्छ?
यस्तो हुन्छ नि, अब हामी अहिले व्यापार व्यवसाय चौपट छ होइन।
अँ
अब दिनभरि पसल खोलेर बस्ने एउटा व्यापार हुँदैन, मासिक भाडा तिर्नुपर्ने, आर्थिक वर्षको क्लोजिङमा सरकारलाई नै राजस्व बुझाउनु पर्ने।
अँ अँ
यो असार र साउन चाहिँ व्यापारी व्यवसायीहरूको निम्ति हातमुख जोड्न धेरै कठिन अवस्था हुन्छ।
हजुर हजुर हजुर
गाउँघरतिर नै हामीले हेऱ्यौँ भने किसानहरूलाई यही बेला चाहिँ एकदम हातमुख जोड्न गाह्रो हुन्छ।
हजुर
त्यसो भएको हुनाले अब व्यक्ति विशेषले एउटा झन्डा मात्रै राखेर त सम्भव हुँदैन।
अँ
हुन त अब एउटाले एउटा गर्ने, अर्कोले अर्को गर्ने, सबै मिलेर गरौँ भन्ने त हुन्छ। एकचोटिलाई राखिन्छ, फेरि पनि हावापानी आउँछ, घाम पानी आउँछ होइन, फेरि पनि च्यातिन्छ, अनि फेरि पनि त्यसै गरिरहँदाखेरि अब अलिकति व्यक्तिगत स्तरबाट सम्भव छैन।
हजुर हजुर
र जसले राख्नु भएको हो, कुन उद्देश्यले राख्नु भएको थियो, किन निर्माण गर्नु अथवा सुरुवात गर्नु मात्रै ठुलो कुरा होइन, त्यसलाई निरन्तरता दिनु पनि महत्त्वपूर्ण कुरा हो।
अँ
र जसले सुरुवात गरिन्छ त्यसले संरक्षण गर्ने। अहिले हामीले एउटा झन्डा त गाडौँला, फेरि त्यो झन्डा च्यातिएपछि यो कसले राखेको झन्डा हो भने फेरि हामीलाई नै खोज्नुहुन्छ होइन।
अँ अँ
त्यसैले हामीलाई अहिले अब झन्डासँग सरोकार भन्दा पनि हाम्रो चाहिँ अब पेटसँग सरोकार छ, परिवारसँग सरोकार छ। आर्थिक उपार्जन भएन भने चाहिँ मान्छेले सामाजिक सेवा गर्नको निम्ति गाह्रो अवस्था छ जस्तो लाग्छ।
तर कतिपय स्थानीयको राय लिइराख्दाखेरि वडा सरकार प्रमुखज्यूको घर चाहिँ झन्डा अगाडि छ भन्ने कुरा पनि गर्नुहुन्छ।
हजुर,
भलै मैले देखेको छैन, झन्डाकै अगाडि घर चाहिँ छ, तर उहाँबाट पनि केही वास्ता भएन, च्यातिएको झन्डालाई हेर्न रमाइराखेका छन् भन्ने कुराहरू पनि आयो। यो ठिक हो?
अनि यस्तो हुन्छ नि त, अब राष्ट्रिय राज्यको प्रतिनिधित्व गर्ने अथवा एउटा सत्ताको प्रतिनिधित्व गर्नेहरूले राष्ट्रिय झन्डालाई व्यवस्था गर्नु भनेको त अब ठुलो एउटा अपराध नै हो, त्यस्तो गर्नु मिल्दैन होइन। अब हामी पनि कुनै जागिरमा अथवा कुनै सरकारी निकायमा बसेर आउने हो भने हाम्रो नियमित महिनाको 12,000 पनि तलबको कुनै ग्यारेन्टी हुने हो भने हामीले एउटा होइन दुई तिनवटा झन्डा फेर्न सक्थ्यौँ।
अँ अँ
अब उहाँहरू त झन् अब एउटा चाहिँ जुन अब राज्यबाट सेवा सुविधा लिँदाखेरि होइन कहाँ कहाँ के के भएको छन् ती कुराहरूलाई गर्न सकिन्छ। भएन भने यी त अब जसरी सुरुवात गरियो त्यसलाई त एउटा बजेटै बनाएर बजेटै पनि गर्न सकिन्छ।
अँ
अब होइन भने उहाँहरूले भन्नु पऱ्यो नि त, स्थानीयहरूलाई आएर लु है हामीले झन्डा राखेको थियौँ यो उद्देश्यको लागि। हामीलाई त यो पनि थाहा छैन क्या राष्ट्रिय झन्डा बाटोमा किन राखियो।
अँ
अनि अहिले तपाईँले यो भनिरहँदाखेरि हाम्रो ध्यान आकर्षण पनि भयो। हो त यहाँ चाहिँ कहिलेकाहीँ तपाईँको राष्ट्रिय झन्डा तलदेखि माथिसम्म पुरै थियो,
म त एउटा यात्री हुँ र एउटा अभियन्ता र पत्रकार भएको हिसाबले मेची महाकाली कुद्दाखेरि देखेर तपाईँसम्म आइपुगेँ।
देख्नुभयो। यो राम्रो विषय हो, तपाईँले स्थानीयहरूको ध्यान आकर्षण गर्नु पनि राम्रो कुरा हो।
अँ
अब हामी पनि यो विषयमा अब स्थानीय रूपमा हामी सरसल्लाह गर्छौँ, छलफल गर्छौँ।
पक्का भोलि नै नजिकै तपाईँहरूको त यहाँनिर वडा कार्यालयहरू पनि होला, नजिकै पुगेर
किन हाम्रो चाहिँ प्रश्न यो हो कि अब किन राखियो, राखिसकेपछि किन मर्मत सम्भार गरिएन होइन?
अँ अँ
कि त अब राख्दाखेरि चाहिँ त्यसलाई चाहिँ मर्मत सम्भार पनि गर्नु पऱ्यो नि त होइन।
गर्नु पऱ्यो कि त राख्दै नराख्ने?
राख्नु बाटो बाटोमा झन्डा राखिरहन आवश्यक छैन। एउटा चोकमा होइन कुनै एउटा स्तम्भमा राष्ट्रको झन्डा राख्नु राम्रो कुरा हो।
राख्न ठिक छ। अँ अँ
हुन त अब हामी 3 करोड नेपाली सबैले राष्ट्रिय झन्डा राख्नु राम्रो कुरा हो, तर झन्डा राख्नु मात्रै ठुलो कुरा होइन नि त होइन।
अँ हो हो।
मान्छेको मनभित्र चाहिँ राष्ट्रियता हुनु पऱ्यो,
त्यसको ओज र छवि हराउने गरी यसरी च्यापचुप हुने गरी जसलाई चाहिँ झुम्रोको रूपमा हेर्न पनि सकिँदैछ, त्यो झन्डा हो कि त्यो एउटा कपडाको टुक्रा हो?
त्यो त गर्नु भएन। के हो के निशानै छैन होइन।
यसले राष्ट्रियता बोल्दैछ कि फाटेको कपडा हो? यो त बुझ्नु पऱ्यो होला नि नेपाली जनताले, होइन र? नागरिक भएपछि त बुझ्नु पऱ्यो होला।
ठिक छ, यो राम्रो तपाईँले विषयवस्तुलाई अध्ययन पनि गर्नुभएछ, मलाई पनि खुसी लाग्यो होइन।
हजुर
अब अहिले हाम्रो राष्ट्रियता यसरी नै बुझौँ न, राष्ट्रियता छ तर कहाँ छ भन्दाखेरि अब हामीलाई नै त्यो हेर्नलाई त्यस्तै अवस्थामा पुगेको छ।
हजुर, त्यस्तै अवस्थामा
यो भनेको राज्यको एउटा स्याम्पल हो, प्रतीक हो।
हजुर।
र यसलाई सुधार गर्नको निम्ति अब नागरिकले अब आफ्नै अभियान चलाएर राष्ट्रिय झन्डाको चाहिँ संरक्षण गर्ने भन्दा पनि यो राखेको कसले हो, किन राख्नु भएको थियो र राखिसकेपछि किन त्यसलाई संरक्षण गर्न सक्नु भएन? सायद यी आवाजहरू उहाँहरूले सुन्नुभयो भने तुरुन्तै गर्नुहुन्छ होला। यो शरमको विषय हो होइन, लाजको विषय हो।
हजुर।
किनभने मैले कुनै पनि कामको सुरुवात गरेँ भने त्यसको रेखदेख गर्नु मेरो आफ्नो दायित्व हो।
दायित्व।
यदि मैले देखेँ गरिनँ भने त त्यो त एउटा सीमित बजेट हुन्छ, त्यो बजेट पचाउने बेला मात्रै हुन्छ होइन।
यहाँ चाहिँ यस्तो भयो कि तपाईँ हामी नेपाली नागरिकहरू अधिकार मात्रै खोज्ने, मेरो कर्तव्य मेरो देश र समाजको लागि के छ भन्ने हामीलाई थाहा छैन।
थाहा छैन।
मेरो कर्तव्य त्यो झन्डालाई कि त निकाल्नु पऱ्यो कि त नयाँ परिवर्तन गर्नु पऱ्यो भने पनि सिक्नु पऱ्यो होला नि त होइन सर?
हो त, हो त, होइन।
ल धन्यवाद सर, थुप्रै कुरा राखिदिनु भएको छ।
हुन्छ, हवस्, धन्यवाद।
तपाईँको जाँदा जाँदै नाम पनि भनिदिनुहोस् सर।
हुन्छ, म तारा लामिछाने, धरान 17।
हजुर, धरान 17।
हजुर,
हजुरको विचारको निम्ति हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु सर।
हुन्छ, हुन्छ, धन्यवाद सर। हवस्,
पक्का अब अर्को पटक म कुद्दाखेरि झन्डाहरू कि त नयाँ हुनेछ कि त राख्ने नै छैन।
त्यो अपेक्षा गरौँ हामीले होइन।
हस्, धन्यवाद, नमस्कार सर।
हवस् सर, हवस्।
नमस्कार अङ्कल। हजुर नमस्कार।
ल ल नमस्कार।
तपाईँको पछाडि अत्यन्तै धेरै हाम्रो देशको झन्डाहरू फहराएको अवस्थामा छ तर सबै च्याकचुक भएको छ। यसलाई देख्दा हजुरलाई कस्तो लाग्छ र के गर्नु पर्ला?
त्यो यस्तो हो, अब धेरै समय नै भयो झन्डा हेर्दा त कसैले बाहिरको मान्छेले हेर्दा पनि झन्डा त एकदम राम्रै हुनु छ, च्यातिएको त्यति हाम्रो त राष्ट्र लेभलको हाम्रो स्थानीय सरकारको उसबाट पनि त्यो त्यति राम्रो त देखिँदैन। आउँदा हेर्दा कसैले पनि देख्दाखेरि उज्यालो हो। झन्डा भनेको एउटा राष्ट्रको हो, राष्ट्रको इज्जत हो, सम्मान हो।
अह अह
त्यसले गर्दा सबैभन्दा पहिला ठाउँमा आएपछि झन्डा हेरिन्छ।
अह
त्यो झन्डा हेरेपछि यो ठाउँको यो राष्ट्रको चिन्ह यो रहेछ, यो नेपाल हो भन्ने चिनिन्छ कि यो नेपालको राष्ट्रिय झन्डा भएको कारणले। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने त्यो झन्डा राख्यो राख्यो, त्यो अब गाडेको छ, अब त्यत्तिकै छोडेर त्यसले हिफाजत पनि छैन, केही छैन, त्यो त्यत्तिकै झरेको छ, हावाले च्यातेको छ, फोहोर मैला त्यत्तिकै रङ बिरङ्गी भएको छ भने ड्यामेज रङहरू सबै गइसकेको छ भने त्यो त हेर्नुपर्छ, भन्नुपर्छ, बदली गर्नै पर्छ।
यसले के हजुर, यसले के सन्देश दिइराखेको होला सर यहाँदेखि?
यसको सन्देश त अब कस्तो हुन्छ भने यो सरकारले अब नहेरेको हो या हेर्नु नसकेको हो, अलिकति यो हाम्रो राष्ट्रिय हाम्रो स्थानीय लेभलमा पनि हाम्रो अलिकति धेरै नै हेरेको जस्तो लाग्छ।
तपाईँ हामी हजुर,
झन्डाप्रति आफ्नो देशप्रतिको इज्जतप्रतिको देशप्रति हाम्रो जो इमान छ, गौरव छ, त्यो प्रति हामीले ध्यान नदिएको, कसैले पनि नदिएको या स्थानीय सरकारका स्थानीय जनताहरूले र राष्ट्र लेभलका मान्छेहरूले र संसदका लेभल मान्छेहरूले पनि यसो कुरा राखिदिनु पर्ने हो कि उनीहरूले पनि गर्नुपर्ने। अब हाम्रो त देखिरहेका छौँ, भनि पनि रहन्छौँ हो कि यो
यो एक नागरिक तपाईँ यो देशको तपाईँ पनि एक नागरिक हुनुभएको हिसाबले यी यस्ता झन्डाहरूलाई चाहिँ मात्रै एउटा कपडाको टुक्रा र त्यो कपडाको टुक्रा पनि अत्यन्तै धेरै च्यातिरहेको अवस्था यो झन्डा न हो भन्ने हिसाबले सोच्ने आम नागरिकलाई के भन्नु? त्यो झन्डा मात्रै हो या देशको प्रतिनिधित्व गर्ने ठुलो कुरा हो?
अब झन्डा भन्दामा नेपालको झन्डा तिन कोण त विश्वमा यस्तो खालको छैन, त्रिकोण खालको।
अह
अब झन्डा भन्दामा त नयाँ कपडा त्यहाँ लगाएर हुँदैन। तिन कोणमा हाम्रो त्यहाँ सूर्य चन्द्रको एउटा चिन्ह छ, त्यो चिन्ह हुनु पर्यो।
हजुर
अनि त्यो चाहिँ बदली चाहिँ गर्नु पर्यो, हाम्रो भनाइमा चाहिँ बदली गर्नु पर्यो।
हजुर
र बदली देख्दाखेरि टाढाबाट आउँदा पनि देखिन्छ।
हजुर यदि
झन्डा फरफराइराख्यो भने सबैको हामी नेपालीहरूको लागि चाहिँ एउटा गौरवको कुरो हो।
हजुर
पहिलो कुरो चाहिँ हेर्दा हेर्दै
हजुर
त्यस्तो चाहिँ हुनु पर्यो, बदली गर्नुपर्ने हो।
हजुर यदि तपाईँलाई यी झन्डा बदली गर्नको निम्ति कसैले आर्थिक सहयोग थोरै मात्रा माग्यो भने तपाईँ दिन सक्नुहुन्छ?
आर्थिक सहयोग त अब यो हो,
झन्डा परिवर्तन गरौँ भनेर केही 2-400 पैसा माग्यो भने तपाईँ दिन सक्नुहुन्छ?
अब हाम्रो यो धरानमा त श्रम पिताहरू हुनुहुन्छ, जन्मिनु भएको छ।
अह
अब यो श्रमदान यस्तो आर्थिक सहयोग भन्ने कुरो चाहिँ धेरै जानिसकेका छन् यहाँका जनताहरूले।
अह अह
त्यसले गर्दा यसको बारेमा कुरो भयो भने हुनसक्छ, नहुने त कुरो छैन, हुनसक्छ।
तपाईँले पनि गर्नुहुन्छ। जाँदा जाँदै तपाईँको नाम पनि भनिदिनुहोस् सर।
मेरो नाम यहीँको हो, यहाँ धरान 17को हो।
हजुर
मेरो नाम चाहिँ भन्नै पर्दा शिवभक्त तेयुङ,
हजुर, शिवभक्त राई।
तेयुङ, तेयुङ भनेको सुब्बा लिम्बू।
ए हजुर हजुर, धेरै धेरै धन्यवाद सर, हजुर आफ्नो विचार राखिदिनु भएको छ, धन्यवाद, नमस्कार।
ल ल धन्यवाद। ल ल है।
सर नमस्कार। हजुर, तपाईँ धरानकै स्थानीय हुनुहुन्छ?
नमस्कार। हजुर, म होइन, यहाँ भर्खर नयाँ आएको।
17 नम्बर? ए नयाँ आउनुभएको।
हजुर।
यहाँ तपाईँले जुन किसिमको यो राष्ट्रिय झन्डा, देशका झन्डाहरू च्यातचुत भएको अवस्था देख्नुहुन्छ नि, त्यसलाई के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर।
यो आफ्नो राष्ट्रप्रतिको यो जिम्मेवारी बोध यहाँका नागरिकले गरेको देख्नु भएको छ?
हजुर, अब यो च्याती देख्न त देखेको छैन।
अह
कसले गरेको।
यो त हावाले च्यातेको देखिन्छ, पुरानो भएको देखिन्छ, यसलाई के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर। हजुर, अब यसलाई चेन्ज गर्नुपर्छ। हजुर, परिवर्तन गर्नुपर्छ।
परिवर्तन गर्नु पर्यो। आफ्नो झन्डा च्यातिएको देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
आफ्नो झन्डा च्यातिँदा त धेरै उयो हुन्छ नि।
धेरै हुन्छ।
हजुर।
किनेर दिउँ भन्दाखेरि पनि तपाईँ दिन सक्नुहुन्छ, केही सहयोग गर्न सक्नुहुन्छ किन्न पर्यो भने।
हजुर। हजुर, गरिन्छ।
ल तपाईँको नाम पनि भनिदिनुहोस् हजुर।
मेरो नाम जनक।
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 हजुर।
ल हस्, धन्यवाद सर। नमस्कार हजुर, व्यवसाय राम्रै सञ्चालन गरिराख्नु भएको रहेछ, ब्रोइलर कुखुराको मासु बेच्नु हुँदो रहेछ सर।
हजुर नमस्ते। हजुर ठिकै। हजुर।
तपाईँ 17 नम्बर निवासी हुनुहुन्छ हजुर?
हजुर हो।
यो सरहरूको सडकमा म अलिकति एउटा यात्रामा हिँड्दाखेरि यति राम्रो र ठुलो सडक छ, तर त्यसमा जुन राखिएको हाम्रो देशको प्रतिनिधित्व गर्दै हाम्रो राष्ट्रको झन्डा च्याकचुत अवस्थामा देखिन्छ।
हजुर। हजुर। ए हेरेको छु, यहाँको भन्नुभएको होइन अगाडिको।
तपाईँले हेर्नु भएको छ? अँ, यसलाई कसरी बुझ्नुहुन्छ सर?
अनि फेरि ल्याएको छु, दुईचोटि फेरिसक्नु भयो होइन। अब फेरि यो हुन्छ अनि फेरि फेरिन्छ त्यस्तो।
अँ, यसलाई अहिले कस्तो शोभा दिएको जस्तो लाग्छ?
अब त्यो कपडाको हुन्छ होइन, 2-3 महिना पनि टिक्दैन, अनि फेरि चेन्ज गरिरहनु पर्छ क्या त्यसलाई चाहिँ।
हजुर। अँ अँ, तर यो त चेन्ज गर्ने बेला होइन, पूर्ण रूपमा धेरै पहिले नै चेन्ज गर्नुपर्ने देखियो। कसरी हेर्नुहुन्छ सरले यो? तपाईँ हामी यो देशको नागरिक।
र त अब चेन्ज अब जस्तै पुरानो हुन्छ चेन्ज हुन्छ, अस्ति नै त्यस्तै फाटेको थियो चेन्ज गरियो, अब फेरि चेन्ज गर्ने बेला भएको छ।
अँ, तपाईँलाई यदि कसैले या मैले यो देशको झन्डा, राष्ट्रिय झन्डालाई परिवर्तन गरौँ न सर, अलिकति मलाई आर्थिक सहयोग गर्नुहोस् भने तपाईँ तयार हुनुहुन्छ?
यो परिवर्तन गर्नुलाई झन्डा निकाल्नुलाई गरिहालिन्छ नि, ठुलो कुरो भएन।
अँ अँ अँ, मनभित्रदेखि भन्नुपर्दाखेरि यसले राम्रो सन्देश दिएको छ होला।
झन्डा राख्नु अथवा झन्डा फेर्नु होइन, च्याचुत होइन, झन्डा राख्ने पनि यहीँको बासिन्दाहरू हुन्।
अँ, च्यातचुत भएको झन्डाले राम्रो सन्देश दिएको होला। अँ,
अनि त्यो अब पुरानो हुँदै जान्छ, फेरि फेरिन्छ, 2-3 चोटि फेरिसकियो, अब फेरि फेर्ने बेला भएको छ, त्यति हो।
यो चाहिँ फेर्ने बेला।
अब त्यो जस्तै अब च्याचुत भयो नहेर्ने होइन, त्यो कपडा हो नि त, खुइलिन्छ, यो घाममा कस्तो छ तपाईँले देखिहाल्नु भएको छ, त्यो भएको हो।
अँ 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 अँ, कि त
त्यस्तो व्यवहारिक चाहिँ छोडिदिएको चाहिँ होइन।
बेलैमा परिवर्तन गर्नु पर्यो, कि त राख्दै नराख्नु पर्यो। तर राखिसकेपछि कम्तीमा सही ढङ्गले सन्देश दिने खालको यो देशको झन्डा हो, यसलाई सम्मान गर्दै राख्न सक्नु पर्यो, होइन सर?
चेन्ज गर्नु पर्छ।
तपाईँ नागरिक हुनुभएको छ, तपाईँको नाम पनि भनिदिनुहोस् न सर।
चेन्ज गर्ने बेला। मेरो रामचन्द्र चौहान हो, धरान 17 यहीँ निवासी हो।
धरान 17। पक्कै पनि तपाईँहरूसँग गरिएको यो संवादले एउटा अर्थपूर्ण म्यासेज दिनेछ। केही दिनमै झन्डा परिवर्तन गर्नमा तपाईँले पनि साथी सरकार सबैसँग ल है हामी चाहिँ झन्डा परिवर्तन गर्नुपर्ने देखियो भनेर अवश्य लाग्नुहुनेछ। र अर्को पटकको मेरो यात्रामा पक्का यहाँनिर।
गरिन्छ, हामी गरिराखेको पनि हो होइन, हुन्छ। तपाईँलाई त्यस्तो लाग्यो, आज आउनुभयो सायद पुरानो होला त्यो देख्नुभयो होइन, तर हामी त अब यहीँको हो।
अँ हजुर।
अब 2-3 चोटि नै फेरिसक्यो लागेकोदेखि, अब यताको अग्रजहरू मिलेर नै लाउनु भएको, हामीले पनि सहयोग गर्छौँ, लगाइरहेको फेरिराखिन्छ।
अँ,
अब त्यो तपाईँ आउँदा चाहिँ अलिक पुरानो भएको देखियो, तर त्यस्तो व्यवहारिक चाहिँ त छोडिँदैन।
पुरै पुरानो छ नि सर, पल्लोपट्टि गएर च्यातचुतै छ।
पुरानो भयो, अस्ति पनि त्यही भइसकेको थियो, फेरि चेन्ज गरेर नयाँ बनाएको हो।
अँ
अब यो बर्खा छ होइन, घाम र पानी कस्तो छ, तपाईँले 2 महिना पनि टिक्दैन कि राम्रो।
अँ, तर च्यातिएको झन्डा त नराख्दा हुन्थ्यो नि होइन, निकाल्नु पर्थ्यो।
नराख्दा हुन्थ्यो, अब चेन्ज हुन्छ हुन्छ, त्यही भएर।
हस्, नमस्कार सर, धन्यवाद।
हस् हस्, thank you.
हजुर,
नमस्कार सर, नमस्कार।
आराम कुशल हुनुहुन्छ सर?
हजुर ठिकै छु सर।
म एउटा यात्रामा थिएँ सर, तपाईँहरूको यो 17 नम्बरको बर्पीपलदेखि उता कटेर जाँदा अत्यन्तै सुन्दर र चिल्लो बाटो छ, ठुलो बाटो छ, तर त्यसको बिचमा राखेको राष्ट्रिय झन्डा च्याकचुत अवस्थामा छ।
हजुर भन्नुहोस्। अब यो चाहिँ अब यो हेर्नुपर्ने हो भने त अब वडा कार्यालय नै हेर्ने होला, अब पार्टी कार्यालय नै हेर्ने हो कि यो त्यो त मलाई थाहा भएन सर, त्यो चाहिँ होइन।
कसरी हेर्नुहुन्छ यो हाम्रो देशको झन्डालाई यसरी च्याकचुत च्याकचुत परेर उभाउन?
भन्ने हो, गर्नु नहुँदैन हो होइन। संरक्षण चाहिँ गर्नुपर्ने हो, त्यो चाहिँ बेइज्जतीको यसो देख्दाखेरि पनि बाटो मूल बाटोमा हो, बेइज्जती कुरो हो, त्यो चाहिँ गर्नुपर्ने। अब स्थानीयहरूले यहाँको यसलाई चाहिँ यसो अब खोजबिन गरेर हाम्रो यहीँ पनि छ नरेन्द्र सर हुनुहुन्छ, उहाँले लाई म अहिले भरेमा त्यो कुरोहरू पनि प्रस्ताव राखिदिन्छु, यस्तो यस्तो भयो भनेर रहेछ, फेरि आउनुभएको थियो भनेर।
अँ, त्यो देशको झन्डा यस्तो देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ सर?
अन्त त्यो त नराम्रो हुन्छ। यो त देश त्यो भने त पहिल्यैदेखि त राष्ट्रिय हाम्रो झन्डा यो होइन, त्यो उनीहरूले गर्दाखेरि बेहालतमा बस्दाखेरि चाहिँ अलिकति नराम्रो नमिठै हुन्छ नि सबैले देख्छ आफूले पनि।
अँ अँ, जसले संसारलाई प्रतिनिधित्व गर्छ यो झन्डाले त विश्वले यो नेपालको झन्डा हो भनेर चिन्छन् नि होइन?
त्यो त गरिहाल्छ, त्यो त अनिवार्य विश्व। त
हाम्रो झन्डा हाम्रो गौरवको विषय हो, तर यहाँनिर चाहिँ झुत्रे मुत्रे पारेर सडकमा उभाइएको छ। कि त यो निकालिहाल्नुपर्छ, कि त निकालिहाल्नु पर्यो, कि त नयाँ परिवर्तन गर्नु पर्यो।
यो अलिकति यो निकालिहाल्यो, हावाले पनि चल्थ्यो। अब नयाँ परिवर्तन गर्नुपर्ने हो, यसरी चाहिँ हेर्नुपर्ने हो।
यसरी राख्नु भयो त
यो उसले पनि के अरे
तपाईँको तर्फबाट आवाज उठ्छ सर यस विषयमा? भरे उठाउनुहुन्छ, केही दिनमा आउँदाखेरि परिवर्तन होला।
म उठाउँछु सर यसलाई, म उठाइदिन्छु, म उठाइदिन्छु। म यहीँ सम्बन्धित मान्छे यहीँ हुनुहुन्छ।
हाम्रो सर यहीँ हुनुहुन्छ।
म ल धन्यवाद हस् नमस्कार।
धन्यवाद सर, नमस्कार हजुर।